दर्शकवृन्द, आज नेपाली बक्स अफिसमा स्पाइडरम्यान ब्रान्ड न्यू डेले 6 दिन र नेपाली कथानक चलचित्र गौँथलीले 19 दिन पार गरिसकेका छन्। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ दुवै फिल्मको बजेट, हिजोसम्मको टोटल बक्स अफिस कलेक्सन, साथै आज कुन फिल्मले कति सो प्राप्त गरेर कतिको कमाइ गर्यो भनेर। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। दर्शक महानुभावहरू, डेस्टिन ड्यानियल क्रिटोनको निर्देशनमा तयार भएको साइन्स फिक्सन हलिउड चलचित्र हो स्पाइडरम्यान ब्रान्ड न्यू डे, जुन फिल्मको लेखन क्रिस मिस्किन्ना र इरिक सोमेर्सले गरेका हुन्। चलचित्रको शीर्ष भूमिकामा हामीले टम होल्यान्डका अलावा जेन्डिया, स्याडिक सिंह, ज्याकोब ब्याटोन लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। दर्शक महानुभावहरू, 225 मिलियन अर्थात् 3150 करोड नेपाली रुपियाँको भारी भरकम बजेटमा तयार भएको यो फिल्मले नेपाल भारतका साथसाथै विश्वव्यापी रूपमा आक्रामक व्यापार गरिरहेको छ। हो दर्शक महानुभावहरू, यो चलचित्रले बक्स अफिसमा सुरुवाती 4 दिनमै नेपालमा चलचित्र विकास बोर्डका अनुसार लगभग त 8,62,92,115 रुपियाँको व्यापार गरेको छ। यो चलचित्रले बक्स अफिसमा हिजो आफ्नो प्रदर्शनको 5 दिनमा नेपालमा लगभग त 9.5 करोड हाराहारीको व्यापार गरेको जानकारी प्राप्त भएको छ। फिल्मले बक्स अफिसमा आज छैठौँ दिन मङ्गलबार पनि डिल डे भएका कारणले शानदार अकुपेन्सी देखायो। पहिलो दिन लगभग त 325 हाराहारी सो पाएको फिल्मले आज भने 225 हाराहारी सो प्राप्त गरेको थियो। देशभरको मल्टिप्लेक्समा इङ्ग्लिस र नेपाली दुवै भर्जन गरी 230 भन्दा बढी सो यो फिल्मले आजको लागि प्राप्त गरेको थियो। यो चलचित्रले मर्निङ डे, इभिनिङ र नाइट सोमा अधिकांश हलहरू हाउसफुल गर्यो। हाउसफुल नभएका हलमा पनि फिल्मले 50% हाराहारीको ओभरअल अकुपेन्सी कायम गरिदियो। त्यसै कारणले यो फिल्मले बक्स अफिसमा आज पनि नर्मल्ली पनि लगभग त 70-80 लाख हाराहारीको व्यापार गरेको जानकारी प्राप्त भएको छ। यो फिल्मले भारतीय बक्स अफिसमा पनि तहल्का पिटेको छ। सुरुवाती 9 दिनमा भारतमा हिन्दी, तेलुगु, तमिल, कन्नडा, मलयालम र इङ्ग्लिस गरी 6वटै भाषाबाट 281 करोड 7 लाखको नेट कलेक्सन गरेको थियो। आज छैटौँ दिन अर्ली इस्टिमेट आँकडाको हिसाबले फिल्मले 25.5 करोडको नेट कलेक्सन गरिरहेको छ सबै भाषाबाट। यसैका साथ फिल्मको सुरुवाती 6 दिनको all India all language net collection 307 crore 23 lakh भारु हुन्छ, जसको ग्रस कलेक्सन भने 365 करोड 50 लाख भारु हुन्छ। फिल्मले नेपाल भारत बाहेक विश्वव्यापी पनि तहल्का पिटेको छ। हलिउडको ठुलो ठुलो वेबसाइटका अनुसार फिल्मले बक्स अफिसमा आज छैठौँ दिन पार हुँदासम्म लगभग त 975 मिलियन अमेरिकी डलर, नेपाली रुपैयाँ 14,882 करोड 97 लाख 52,500 रुपियाँको व्यापार गरेको छ। 225 मिलियन अमेरिकी डलरको बजेटमा तयार भएको फिल्मले सुरुवाती 6 दिनमै 975 मिलियनको आँकडा पार गरेको छ। भोलि एक हप्ता पार हुन्जेलसम्म फिल्मले 1 बिलियन अमेरिकी डलरको आँकडा सहजै पार गर्दै फिल्म बक्स अफिसमा म्यासिभ ब्लकबस्टर हुने देखिन्छ। फिल्म ब्लकबस्टर मात्र होइन, लाइफ टाइममा 2 मिलियनको आँकडा पार गरेर अल टाइम ब्लकबस्टर हुने अपेक्षा गरिएको छ। अब कुरा गरौँ नेपाली कथानक चलचित्र गौँथलीको। डाक्टर कपिल रिजालको निर्देशनमा डाक्टर भोला रिजालको कथा रहेको यो चलचित्रको शीर्ष भूमिकामा हामीले अरुण छेत्री, सिमरन खड्का, मदन कृष्ण श्रेष्ठ, प्रकाश घिमिरे, लोनिबा तुलाधर, रविन्द्र झा, ईश्वरी बराल, सञ्जोग रसाइली लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। पहिलो दिन भरको मल्टिप्लेक्समा लगभग त 140 भन्दा बढी र सिङ्गल स्क्रिन पनि जोड्दा लगभग 200 सो पाएको फिल्मले आज आफ्नो प्रदर्शनको 19औं दिन देशभरको मल्टिप्लेक्समा 178 भन्दा बढी सो पायो। त्यसबाहेक सिङ्गल स्क्रिन पनि जोड्दा फिल्म लगभग त 250 सोमा चलिरहेको छ। झन्डै 2 करोड आसपासको लगानीमा तयार भएको फिल्मले हिजो बक्स अफिसमा 18 दिनसम्मै 14 करोड माथिको व्यापार गरेको जानकारी प्राप्त छ। आज 19औं दिन पनि फिल्म फायर छ। त्यसैमाथि मङ्गलबार डिल डे दर्शक र समीक्षकबाट गजबको प्रतिक्रिया। त्यति भइसके पश्चात त कसैको पिताजीको पनि केही लाग्दैन। फिल्मले आज मर्निङको समय 40 देखि 50%को ओभरअल अकुपेन्सी कायम गरेर थुप्रै हल बिहानै हाउसफुल गर्यो। दिउँसो त प्राय हलहरू हाउसफुल गरेर लगभग त 60 देखि 70%को ओभरअल अकुपेन्सी लियो। यति बेला इभिनिङ र नाइट सोमा अधिकांश हलहरू हाउसफुल गर्दै 80-90%को अकुपेन्सी कायम गरिरहेको छ। त्यसै कारणले फिल्मले आज बक्स अफिसमा 19औं दिन अर्ली इस्टिमेट आँकडाको हिसाबले नर्मल्ली पनि 60 देखि 70 लाखकै व्यापार गरेको जानकारी प्राप्त छ। भोलि बुधबार झन बढी हलमा डिल डे हुने भएकै कारणले फिल्मले बक्स अफिसमा भोलि आजको तुलनामा झन उच्च व्यापार गर्ने देखिन्छ, किनभने अहिलेदेखि नै बुकिङ बम्पर तरिकाले भइरहेको छ अधिकांश हलहरूमा। ल त दर्शक महानुभावहरू, यो रह्यो आजको जानकारी। हजुरहरूले चलचित्र गौँथली र स्पाइडरम्यान ब्रान्ड न्यू डे हेर्नुभयो कि नै त? यदि दुवै फिल्म हेरेर आइसक्नु भएको छ भने हजुरहरूलाई दुई फिल्म मध्ये कुन फिल्म सर्वोत्कृष्ट लाग्यो, कृपया हामीलाई त्यस चलचित्रको नाम कमेन्ट मार्फत व्यक्त गर्नुहोला र आगामी दिनमा डेली दुवै फिल्मको बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। धन्यवाद।